सम्पूर्णमा गोर्खे अभिवादन। विशेष गरिकन जुन कालिम्पोङ विधायकज्यू, माननीय विधायकज्यूको एउटा कार्यक्रम बिचको एउटा सम्भाषण सुने अनि त्यो सुने पश्चात अलिकति केही शब्दहरू उहाँले भन्न खोजेको भनाइहरू, तात्पर्यहरू आज केही अहिलेको वर्तमान राजनीतिक परिस्थिति होस्, चाहे युवा जमातहरू होस्, चाहे राजनीतिमा आस्था राख्ने जनसमूह होस्, जनसचेतहरू होस्, अनि ती तमाम ती कुराहरूमा अनि ती अहिलेको जनसरोकारसँग मलाई केही हदसम्म मिल्यो जुल्यो जस्तो मलाई भान भएन। किनभने हामी पनि एउटा युवा हौँ अनि यो युवाहरूले एउटा राजनीतिमा बेग्लै तरिकाले एउटा आस्था राखिएको छ, राजनीतिलाई एउटा विचारसँग जोडेको छ, राजनीतिलाई एउटा तर्कसँग जोडेको छ, राजनीतिक एउटा वैचारिक विषय जस्तो भनेर हामी आज मान्ने गर्छौँ। अनि राजनीति सबैभन्दा ठुलो कुरा आज व्यवस्था परिवर्तन होस्, सत्ता परिवर्तन होस्, त्योदेखि माथि उठेर राजनीति सबैभन्दा ठुलो एउटा सब्जेक्ट हो, एउटा माध्यम हो, जनसरोकारसम्म जनहितसम्म पुग्ने एउटा सरोकार भन्ने विषय पनि हो। तर माननीय विधायकज्यूले सायदै यो कतिवटा कुराहरू लिएर म उहाँसँग आइरहनु मलाई कुनै एउटा रुचि लाग्दैन अनि सायदै यो मेरो रहर पनि होइन, यो मेरो बाध्यता हो। किनभने म यो जमानाको युवा हो, जुन जमानामा म युवाहरूलाई राजनीतिको परिभाषा अनि त्यसको चरितार्थक अनि यो सार्थक राजनीतिलाई डोर्याउने कसैले पनि त्यो अर्को तरिकाले पस्किन्छ भने त्यो समाजको निम्ति होस्, त्यो व्यक्तिहरूको निम्ति होस्, म एउटा आवाज भएर केही हदसम्म राजनीतिलाई सुधार ल्याउने प्रयासमा म आज बोल्नु सम्झेर आज यो सम्बन्धमा आएको हो। उहाँले त्यो कार्यक्रमको बिचमा खासै कुनै एउटा राजनीतिक दललाई इङ्गित गरेर कहिले पनि भन्नु भएन, म स्पष्ट नै भन्न चाहन्छु। तर राजनीतिबाट चाहिँ जुन एउटा फाइदा लिनुपर्छ, राजनीति चाहिँ एउटा फाइदा लिने माध्यम हो अनि फाइदा लिने तौर तरिकाहरू पनि उहाँले दुई तिनवटा पस्किनु भयो। उहाँको एउटा आफ्नो सान्दर्भिक बयान दिएर उहाँले प्रस्तुतहरू गर्नुभयो। केही हदसम्म सुन्नेलाई मजा लाग्यो होला, तर त्यो मजाको पछाडि, त्यो उहाँको भनाइको पछाडि यथार्थ चाहिँ आज त्यो युवाहरूले अहिलेको जमानामा त्यो कुरालाई एडमिट गरेर अगाडि बढ्नु सक्ने त्यो यथार्थ चाहिँ थिएन। मलाई लाग्छ राजनीतिमा फाइदा उठाउनुको लागि चाप्लोसी गर्नुपर्छ, नेताको चाकरी गर्नुपर्छ अनि मात्रै हामी सफल राजनीतिज्ञ हुन्छ भन्ने काहीँ न काहीँ उहाँको त्यो विषयवस्तुहरू उहाँको भनाइमा स्पष्टसँग दर्शिएको हामीलाई, युवाहरूलाई अनि यो समाजलाई प्रत्यक्ष रूपमा भान हुँदछ, महसुस हुँदछ, अवगत हुँदछ। अनि यस्तो शब्दको चाहिँ म एउटा युवा अनि सचेत नागरिक भएको कारणले गर्दा यस्तो प्रकारको बयानहरूको म खण्डन गर्न चाहन्छु। हेर्नुहोस्, राजनीतिमा धनाढ्य हुनुको निम्ति राजनीति विषयवस्तु होइन विधायकज्यू। राजनीति भनेको एउटा माध्यम हो, जनसरोकार हो। जुन तरिकाले पस्किनु भयो यसमा चाहिँ अलिकति म चाहिँ युवा भएको नाताले अनि यो युवाहरू चाहिँ अहिले अलिकति भ्रममा पर्ने खालको तपाईँको बयान भएको म महसुस गर्दछु। आज खसी काटेर, कुखुरा काटेर, नेताको चाकरी गरेर, चाप्लोसी गरेर चाहिँ सम्पन्न हुनु चाहिँ राजनीतिको एउटा माध्यम हो भन्ने जुन तपाईँले एउटा दर्शाउनु भयो, पटक्कै यो मनमा चाहिँ म एउटा युवा हो, राजनीतिमा विश्वास गर्ने हो, मलाई चाहिँ चित्त बुझेन अनि म जस्तो युवाहरूलाई सायदै यो कुरा चाहिँ चित्त बुझ्दैन होला। अनि फल दिन्छ तपाईँले होचो होचो रूपमा भन्नुभयो, सत्य कुरा हो। अनि म यो कुरामा पनि तपाईँको सहमत छु। क्षेत्रीय पार्टी, रिजनल पार्टी आज तपाईँ हामीले गरेको केही हदसम्म लाभदायक हुन्छ। हाम्रो रिजनलिजमलाई ल्याउनु अनि हाम्रो क्षेत्रीयता बचाउनु अनि क्षेत्रीय स्तरको समस्याहरूलाई समाधान गर्नुमा राज्य स्तरको अनि राष्ट्रिय स्तरको राजनीतिक दलहरूभन्दा क्षेत्रीय स्तरको राजनीतिकमा सहज पर्छ भन्ने जुन तपाईँले पस्किनु भयो, यो कुरालाई म मान्छु हो। तर यसको अर्थ यो होइन कि सत्तामा पुग्नुको लागि, सत्तामा उपभोग गर्नुको लागि अनि सत्ताको माध्यमबाट चाहिँ, राजनीतिको माध्यमबाट चाहिँ छिटो व्यवसायमा परिवर्तन हुनु अनि युवाहरू धनाढ्य हुनु अनि युवाहरूले आफ्नो आर्थिक सुधार गर्नुको निम्ति चाहिँ खसीको कुखुराको बलि चढाएर अनि नेताहरूलाई अलिकति दुना गाई जस्तो सम्झेर जता हुन्छ म त्यता झल्किनुपर्छ, जान्नुपर्छ भन्नु चाहिँ मलाई पटक्क यो कुरा चाहिँ कहीँ कदाचित अहिलेको वर्तमान राजनीतिक अनि युवाहरूको सोचमा नमिलेको स्पष्ट म बताउन चाहन्छु। अनि तपाईँले भन्नुहुँदै थियो नेता अनि लिडर चाहिँ म एउटा युवा हुँ अनि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि लिडर कस्तो हुनुपर्छ भनेर भन्दाखेरि झन् तपाईँ त एउटा अभिभावक कालिम्पोङ जिल्लाको एउटा विधायक हुनुहुन्छ। मेरो सन्दर्भमा एउटा युवाले लिडर कस्तो हुनुपर्छ भनेर भन्छ भन्यो भने चाहिँ त्यो होचो रूपमा फल टिप्ने चाहिँ लिडर हुनु हुँदैन, त्यो होचो रूपमा फल फलाउने चाहिँ लिडर हुनुपर्छ भन्ने चाहिँ म तपाईँलाई स्पष्ट बताउन चाहन्छु। अनि त्यो फल चाहिँ त्यो गरिबले टिपोस्, त्यो जनताले टिपोस्, त्यो निमुखाले टिपोस्, ताकि नेताले खसी र कुखुरा खुवाएर चाहिँ चाकरी गरेर चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ त्यो फल पनि नेताले नै टिप्नुपर्छ भन्ने चाहिँ यो गलत हो। अनि यस्तो खालकोले चाहिँ समाजमा असमञ्जसताको राजनीति गर्ने व्यक्तिहरूमाथि हरेकमाथि चाहिँ यसको नकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मलाई बोध हुँदछ। अनि यस्तो शब्दहरू कदाचित तपाईँले पस्किने प्रयास नगरिदिने मेरो एउटा अपिल पनि म गर्न चाहन्छु। अनि साथै अर्को कुरा तपाईँले के भन्नुहुँदै थियो भन्दाखेरि राजनीति मतलबको लागि गरिन्छ, राजनीतिमा सबैले मतलब हेरिन्छ, मतलबको लागि गर्नुपर्छ भन्ने तपाईँले सोझै त्यस कार्यक्रमकोबाट पनि बयान दिनुभयो। अनि मलाई लाग्छ हेर्नुहोस्, मतलबले राजनीति हुँदैन। अनि तपाईँ आज जुन विधायक बन्नु भएको छ, जति बेला तपाईँलाई विधायक बनाउँदाखेरि जुन व्यक्तिहरूले, जुन भोटर्सहरूले, जुन निमुखा आवाजहरूले, त्यो जनताहरूले तपाईँलाई त्यो गरिमामा तपाईँलाई त्यो ठाउँमा पुर्याउँदाखेरि चाहिँ उनीहरूले चाहिँ मतलब चाहिँ हेरेको थिएन है। तपाईँले आज यो मतलबको लागि राजनीति गर्छु भन्ने अनि राजनीतिमा मतलब राख्नुपर्छ भन्नुले चाहिँ अलिकति काहीँ न काहीँ ती व्यक्तिहरू जसको आज घोडा चढेर, जसको एफर्टले, जसको योगदानले आज तपाईँ त्यो ठाउँमा पुग्नुभयो अनि त्यो ठाउँमा पुगिसकेपछि चाहिँ सत्ताको 5 वर्षको एउटा अन्त अन्त आउने कार्यकाल पुगेको अवस्थातिर चाहिँ राजनीति चाहिँ मतलबको लागि गर्नुपर्छ भनेर त्यो भोटर्सहरूमा, त्यो जनसमूहहरूमा तपाईँले यस्तो प्रचार गर्दाखेरि चाहिँ कतिको चाहिँ त्यो भोटर्सहरूमाथि अपमानित हो, त्यो पनि तपाईँले महसुस गर्नुपर्छ हो। केही हदसम्म तपाईँको बयानलाई मैले कुनै एउटा मोडेर टोडेर तपाईँलाई त्यो तल्लो स्तरमा लाउनु खोजेको पटक्कै होइन। तर हेर्नुहोस्, जुन तरिकाले हामीले पनि राजनीतिलाई आत्मचिन्तन, आत्मआलोचना अनि जुन तरिकाले हामीले अगाडि पस्केर लाने एउटा प्रयास गरेको छौँ, हामी माध्यम भएर हामी काम गर्दैछौँ। तर तपाईँ एउटा अभिभावक जस्तोको यस्तो खालको बयान एउटा ठुलो कार्यक्रमबाट अनि जुन चाहिँ एउटा सोसियल प्लेटफर्मबाट चाहिँ मिडिया मार्फतहरू देख्दाखेरि चाहिँ सायदै लाग्छ यसले नकारात्मक प्रभाव असल अवश्य नै पर्छ। अनि राजनीति मतलबको लागि चाहिँ गर्ने कहिले पनि हो जस्तो लाग्दैन। अनि सिद्धान्तको कुरा पनि गर्नु हुँदै थियो। हेर्नुहोस्, राजनीतिमा किन्नुपर्छ, राजनीति किनेर गर्नुपर्छ, नेता होस् चाहे जेसुकै होस् किनेर गर्नुपर्छ भन्ने भयो। अनि तपाईँले किन्नु चाहिँ ठुलो, सिद्धान्त चाहिँ सानो भन्ने तपाईँको जुन बयानमा तुलना देखेँ, बहुत यो कुराले गर्दा चाहिँ सायदै मेरोमा त्यो भन्ने अनि बोल्ने शब्द पनि नरहला। किनभने धेरै युवाहरू आज राजनीतिमा अगाडि आउँदैछ, उहाँहरू आफ्नो आफ्नो यस्तै समस्याले जुझेर अगाडि बढेर राजनीतिमा सुधार ल्याउँछु भन्दैछ। तर तपाईँ जुन ठाउँमा बस्नु भएको छ अनि तपाईँ चाहिँ राजनीतिमा सुधारको जग्गामा चाहिँ तपाईँ किन्ने भन्ने तपाईँले, अनि अर्को जग्गामा चाहिँ राजनीति चाहिँ एउटा सिद्धान्त होइन भन्ने, काम कुरो एकातिर, नेता हुनु अगाडि, नेता भइसकेपछि सत्तामा पुगिसकेपछि चाहिँ काम कुरो एकातिर अनि कुम्लो बोकी ठिमीतिर। अनि यो चाहिँ कदाचित कालिम्पोङको जनता होस् चाहे गोर्खाको सम्पूर्ण यो क्षेत्र बाहुल क्षेत्र बसेर तपाईँलाई माया गर्ने होस्, केवल कालिम्पोङको मात्रै अनि कालिम्पोङको उयसको माध्यमले मात्रै तपाईँलाई चिनिँदैन, तपाईँलाई एउटा लिडर भनेर चिनिन्छ। अनि जुन जुन नेता आउँदा तपाईँले फाइदा लिने, आज अनित दाजु आयो, विमल दाजु आयो, विनय दाजु आयो, अनित दाजु आयो, अब भोलि त्यसो भए अर्को आएर अर्कोले फल फलायो भने तिमी टिप्नु पहिला जाने दाजु, जनताले अब तपाईँलाई कुन नेता भनेर चिन्नु? फल रोप्ने नेता भनेर चिन्नु कि तपाईँलाई फल टिप्ने नेता भनेर चिन्नु? यो चाहिँ तपाईँले उत्तर स्पष्ट पार्यो भने चाहिँ जनता पनि क्लियर हुन्छ। अनि हामी चाहिँ यस्तो खालको संस्कारको राजनीतिमा पटक्क विश्वास गर्छौँ भन्ने चाहिँ म युवाहरूलाई भन्न चाहदिनँ। अनि तपाईँले जुन बयान दिँदा तपाईँले जुन कुराहरू बोल्नुभयो हो, केही हदसम्म तपाईँको सान्दर्भिक बयानमा म पनि सहमत मान्छु। हो, क्षेत्रीयतामा अनि क्षेत्रीयता बचाउनु पर्छ, क्षेत्रीय दलमा काम गर्यो भने हाम्रो क्षेत्रीयता बाँच्छ, भाषा, संस्कृति, संस्कार, परम्परा अनि सानो सानो बुनियादी कुराहरू त्यो स्तरसम्मको लिडरहरूसम्म, त्यो मञ्चसम्म हामी पुर्याउनुको लागि हामी सार्थक बन्छौँ भन्ने कुरामा म तपाईँको कुरालाई, यो कुरालाई म मान्छु। तर यो होइन कि आज मतलबी हुनुपर्छ अनि राजनीति किनेर गर्नुपर्छ भन्ने चाहिँ पटक्कै होइन। अनि अन्तमा म यही भन्न चाहन्छु तपाईँलाई, हेर्नुहोस्, आज नेता भनेको माछा हो, जनता भनेको पोखरी हो। अनि माछाले चाहिँ कहिले पनि सोच्नु हुँदैन कि म चाहिँ पोखरीभन्दा ठुलो छु भनेर। आज त्यही जनताले तपाईँलाई आज बढाउँदै गयो, फस्टाउँदै गयो, ठुलो हुँदै गयो। अनि जब ठुलो भयो, मोटायो, सबै कुरा भयो, सम्पन्न भयो, अनि त्यहाँदेखि चाहिँ त्यो माछाले चाहिँ जब सोच्छ नि म चाहिँ पोखरीभन्दा ठुलो छु भन्ने जब सोच्छ, त्यति बेला त्यो माछा चाहिँ पोखरीबाट हाम फालेर बाहिर निक्लिन्छ नि, त्यति बेला पानी अनि त्यो पोखरीदेखि बाहिर निस्केपछि त्यो माछाको अस्तित्व रहँदैन। अनि नेतालाई म आज माछाको तुलना गर्छु अनि जनतालाई एउटा पोखरीको तुलना गर्छु। अनि भोट अगाडि चाहिँ पोखरी ठुलो अनि भोट सकेपछि चाहिँ माछा ठुलो, यो खालको बयान गरेर पटक्कै समाजमा दिग्भ्रमितहरू नबनाइदिनुहोस्। मेरो तपाईँलाई यो एउटा सन्देश हो। हेर्नुहोस्, आफू बलियो भयो, आफू अलिकति सक्षम भयौँ भन्दैमा, हेर्नुहोस्, पखेटा छ भन्दैमा आकाश छुन्छु भन्नु हुँदैन, तरवार छ भन्दैमा दरबार फोर्छु भन्नु हुँदैन। लिडरले केही हदसम्म केही गरे भन्दैमा मैले सबै कुरा जीवनको पाप धुन्छु भन्नु हुँदैन। तपाईँहरूले यस्तो खालको राजनीतिक सान्दर्भिक बयानहरू नदिनुहोस्। कमसेकम युवाहरूलाई अहिलेको जमानामा इन्सपिरेसन गर्ने, राजनीतिको माध्यमबाट सोसाइटीलाई बिल्ड गर्ने माध्यमहरू त्यो प्रोग्रामको माध्यमबाट बताउनुहोस् न। तिरिक तिरिक दुध आउँछ, खसी काटेर कुखुरा काटेर नेतालाई सेकताप गर्यो भने चाहिँ हामी चाहिँ सक्षम हुन्छौँ युवाहरू भन्ने तपाईँले जुन म्यासेज दिनुहुन्छ नि, म हात जोडेर भन्छु, यस्तो खालको बयानहरूलाई अन्त गर्नुहोस्। समाजमा नकारात्मक प्रभाव पर्छ। किनभने म एउटा युवा भएको नाताले यो कुराको म महसुस गर्दछु। म तपाईँलाई पनि अनि सम्पूर्ण तपाईँसँग हिँड्ने समूहको युवाहरूलाई पनि म भन्न चाहन्छु, यस्तो खालको बयानहरूले गर्दा तपाईँहरू जो उहाँसँग जडित भएको युवाहरू छ, तपाईँहरूको मान सम्मान अनि तपाईँहरूले पनि राम्रो काम गरेर तपाईँहरूले आफ्नो व्यवसायलाई बढाउँदैछ भने नेता पनि गर्ने तपाईँको उद्देश्य छ, तपाईँ नेता पनि हुनुहुन्छ, तर तपाईँले राम्रो गरेर काम गरेर गर्नुहुँदैछ भने यस्तो शब्दहरूले तपाईँहरूलाई पनि कलङ्कित बनाउँछ। अनि यस्तो शब्दहरूको चाहिँ तपाईँहरूले पनि मलाई जहाँसम्म लाग्छ एउटा युवा अनि समाजमा राजनीतिको एउटा लाई महत्त्व दिनुहुन्छ भने यस्तो कुराहरूको तपाईँहरूले पनि खण्डन गर्नुहोस्। अनि यति भन्दै म सम्पूर्ण युवाहरूलाई यस्तो खालको बयानहरूले अनि यस्तो खालको समाजमा पस्किने प्रस्तुतिहरूले तपाईँहरू भ्रमित पर्नु हुँदैन भन्ने म तपाईँहरू समक्ष एउटा अपिल पनि गर्न चाहँदै यो सानो सन्देश म यहीँ अन्त गर्दछु। धन्यवाद।